सानीटार गाउँमा म शिक्षकको रूपमा विक्रम सम्वत 2065 सालमा गएको थिएँ। सानो गाउँ सानीटार, वरिपरि पहाड, प्राकृतिक रूपले भरिपूर्ण गाउँ। आफ्नो घरबाट टाढा आएर शिक्षण गर्दा कुनै अफसोस हुन दिएन यो गाउँले। यो गाउँमा दिनहरू बित्दै थिए। विषम 2076 सालको एक दिन सानीटार गाउँमा एक्कासी होहल्ला चल्यो। केटाकेटी कराइरहेको सुनिन्थ्यो। म शनिबारको दिनको बिदा कटाउन मेलो पहिल्याउन लाग्दै थिएँ। यसै बीचमा होहल्लाले अनि ठुलो रूप लिन थाल्यो। मानिसहरू आआफ्नो काम छोडेर होहल्ला भएको ठाउँतिर पुग्न थाले। बारदालीबाट हेरे, रामकाका गैरी खेतमा जोत्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै रामकाका पनि जोत्न छाडेर होहल्ला भएतिर जानुभयो। म पनि रामकाकाको पछि पछि लागेँ। जति हामी होहल्ला भएको ठाउँमा पुग्दै थियौँ उति चर्को चर्को आवाज सुनिन थाल्यो। कोही भन्दै थिए, ए ए नचल्ला त्यो, ए ए छुनु हुँदैन, छोइस भने पर्लास नि फन्दामा। कोही भन्दै थिए, प्रहरीलाई बोलाउनु पर्छ होला। हामी होहल्ला भएको ठाउँ अथवा स्थानमा पुग्यौँ। खासमा त्यहाँ केटाकेटीहरूले खेल्ने क्रममा कसैले कङ्काल भेट्टाएका रहेछन्। त्यो तारे भिरमा कसको कङ्काल पुग्यो होला, कसरी पुग्यो होला? मनमा अनेक कुरा खेल्न थाले। विचित्र त के भने कङ्काल गाडिएको वरिपरि फुल अक्षता धूप थिए। लाग्थ्यो कोही यहाँ आएर दैनिक पूजा गर्थ्यो। अचम्म, कोही किन यसो गरिरहेछ? मनमा प्रश्नहरू सलबलाउन लाग्दै थिए। छेउमा रहेका रामकाकालाई हेरे, काका अनुहार मलिन थियो। हेर्दा हेर्दै काका कसैले थाहा पाउला झैँ गरेर सुटुक्क नजानिदो गरी एक एक कदम चाल्दै घरतिर लाग्नुभयो। लाग्यो एकैछिन म पनि राम काकाको पछि पछि लाग्नु पर्यो, तर यहाँको माहौल के हुँदै रहेछ भनेर त्यही माहौलमा झुमिन थाले। एकैछिनमा धेरै मानिस जम्मा भइसकेका थिए। यसैबीच कसैको खबर पाएर पुलिसहरू आइपुगे। उनीहरूले आफ्नो प्रक्रिया अनुरूप फोटो खिच्ने तथा उत्खनन गर्ने कार्य गरे। उनीहरूले त्यहाँबाट एक कङ्काल निकाले। मानिसहरू मुखामुख गर्न लागे। एकमाथि एक कुराहरू थप्दै थिए। मानिसहरू त ती कुरामा ध्यान नदिएर पुलिसहरूले आफ्नो काम करिब 2 घन्टा लगाएर मुचुल्कासहित त्यो कङ्काल लिएर गए। मानिसहरू त्यसपछि तितर बितर भए गाईगुई गर्दै। म पनि लागेँ आफ्नो कोठातिर। त्यहाँबाट मेरो कोठामा पुग्न करिब 1 घन्टा हिँड्नु पर्थ्यो। त्यो दूरीमा मनभित्र अनेकौँ सवालहरू दौडिए, तर मलाई अझै रामकाकाको व्यवहारले असमञ्जस पारिराखेको थियो। अनि सोचे रामकाकाको घरतिर जाउँ कि के हो भनेर। तर रामकाका दिउँसो घरमा बस्ने मान्छे होइन, कहिले कता कहिले कता जानुहुन्थ्यो काम गर्न। यसो सोचे रामकाकालाई भेट्ने उचित मौका त बेलुकी पख पो हो, त्यसैले बेलुका नै रामकाकाको घर जानु पर्ला भन्दै म आफ्नो कोठामा लागेँ। मलाई दिउँसोको सवालले घोची नै रहेको हुँदा म बेलुका 7 बजेतिर रामकाकाको घर ओह्रालो झरेँ। रामकाकाको घरको आँगनमा पुगेपछि मैले काकालाई बोलाउँदै भने, रामकाका रामकाका, को हुनुहुन्छ घरमा? घरभित्रबाट उत्तर आयो, को हो बाबु, भित्रै आउनु न, काका त तल गोठमा दुध दुहुन जानुभएको छ। ए ए भन्दै म घरभित्र छिरेँ। काकी भन्दै हुनुहुन्थ्यो, निहुरेर है बाबु, दलिन होचो छ ठोकिएला। मैले भने, होइन, म आइरहने मान्छे, थाहा छ नि त्यति त। काकीले आश्चर्य मान्दै भन्नुभयो, ए को पो रहेछ भनेको त बाबु पो, बस्नु न त्यहीँ गुन्द्रीमा। काकीले अगेना छेउको गुन्द्रीमा बस्न आग्रह गर्नुभयो। बाबु म माथि सरिताकोमा अर्सा हालिदिन जानु छ, छोरालाई काठमाडौँ पठाउने रे, बाबु बस्दै गर्नु है, काका आइहाल्नुहुन्छ भन्दै काकी निस्कनुभयो। म पनि काकालाई कुर्दै आगो ताप्दै गुन्द्रीमा बसेँ। एकैछिनपछि बाहिर खोकीको आवाज आयो। चिन्न गाह्रो भएन, राम काका नै हो भनेर। काका आउनुभयो। कुँडेमा दुध खनाउँदै काकाले भन्नुभयो, ए बाबु पो आउनुभएछ यति राति राति। म काकाको घर त्यति राति गएको सम्झना छैन, त्यसैले होला काकाले त्यति राति भन्नुभएको। अनि भन्नुभयो, दुध पनि कम दियो आज, दिउँसो घाँस दिन पनि पाइएन। पिरा तानेर काका अगेनाको छेउमा बस्नुभयो। अगेना रापिलो थियो, दुध तात्दै थियो। काकाले भन्नुभयो, केही थियो कि बाबु? मैले मनलाई ढाढस दिँदै भने, खासै त्यस्तो त केही थिएन, यसो काकासँग दुःख सुखका कुरा गरौँ भनेर नि। काकाले भन्नुभयो, यो दुखीसँग भन्ने के कुरा छ र त्यस्तो? मलाई कसरी कुरा गरौँ गरौँ भनी मनमा छटपट भइरहेको थियो। बिस्तारै कुरा उकास्दै गएँ। दिउँसो नि काका यति के भनेको थिएँ। काकाले मेरो कुरा पुरा हुन नपाउँदै भन्नुभयो, अँ साँच्ची के रहेछ बाबु, म त कामले छिट्टै हिँडेँ। हुन त काकालाई के थियो भन्ने थाहा थियो, तैपनि मैले यसरी मान्छेको कङ्काल भेटियो, पुलिसले लिएर गएको छ भने। हो बाबु, अब के हुन्छ? मलाई प्रश्न राख्नुभयो। अब मुचुल्का उठाएका छन्, सायद कसको कङ्काल हो भनी पत्ता लगाउने कोसिस होला, मैले भने। काकाले भन्नुभयो, पत्ता लाग्ला त बाबु? अघिनोमा दाउरा हाल्दै काकाले भन्नुभयो, यत्रो समय पत्ता नलागेको पत्ता लाउला नि त, मलाई त विश्वासै छैन बाबु, के छ कुन्नी?
खास विषय भन्न नसकेर म छटपटिरहेको थिएँ। सोचे सिधै सोधु, किन काका तपाईँ हस्याङ फस्याङ गर्दै त्यहाँ जानुभएको र कसैले थाहा नपाउने गरी चुपचाप आफ्नो बाटो लाग्नुभयो? फेरि लाग्यो यसरी सोधे भने त रहस्यको कुरा बाहिर नआउन सक्छ। त्यसैले मैले भने, थाहा छ काका, म पनि तपाईँको पछि पछि त्यहाँ गएको थिएँ नि। ए हो र बाबु, मैले त याद नै गरिनँ। अनि मैले भने, तपाईँ त्यहाँबाट हिँडेको पनि मैले याद गरेको थिएँ। यसो भनेपछि काकाले अलि हडबडाउँदै भन्नुभयो, बाबु अरूले पनि थाहा पाए कि के हो? मैले भने, त्यस्तो त मलाई लागेन काका, तर मलाई तपाईँको त्यो बेलाको मलिन अनुहार केही बोल्न खोज्दैछ जस्तो लाग्यो। कतै म गलत त थिइनँ काका? मैले भारी मनले प्रश्न तेर्स्याएँ। डाडुले दुध चलाउँदै काकाले भन्नुभयो, खै बाबु के भनौँ? काकाले यसो भनेपछि मलाई लाग्यो केही त छ। ढुङ्ग्रीले आगो फुक्दै मैले भने, होइन काका, हजुरले अप्ठ्यारो नमान्दा हुन्छ, त्यस्तो केही छ भने मलाई भन्नुहुन्छ नि। काकाले आफ्नो हृदयलाई कठोर पार्नु भएर भन्नुभयो, सुन्छौ त बाबु, एक बुबाको पीडा, एक हृदय टुटेको पीडा, एक जीवन छुटेको पीडा। उम्लिएको दुधलाई अगेनाबाट झिक्दै काकाले भन्नुभयो, सुन्छौ त बाबु? मेरो पनि मन गरुङ्गो भयो। हुन्छ नि काका, सुनाउनु न भने। काकाले गिलासमा दुध दिँदै भन्नुभयो, यो पनि खाऊ है, यता राखिदिन्छु। हुन्छ नि काका, मैले भने। काकाले एक गिलासभरि दुध मेरो अगाडि राखिदिनु भयो र पीडादायक कहानी सुनाउन थाल्नुभयो। बाबु, मेरो छोरा विमल एकमात्र छोरो थियो। पढाइमा अब्बल नै थियो। एसएलसी पनि राम्रो नम्बर ल्याएर पास गर्यो। हामीले दुःख सुख गरेर उसलाई काठमाडौँ नै पढाउने निर्णय गऱ्यौँ। मलाई याद छ त्यो दिन, जुन दिन ऊ काठमाडौँ जाँदै थियो, ऊ एकदम उत्साहित थियो। आँखा टिलपिल पार्दै उसले हामीबाट बिदा माग्दा हामी भाव विभोर भएका थियौँ। ऊ गएको बाटो हामीले कति हेऱ्यौँ त्यो दिन। यसरी ऊ काठमाडौँमा पढ्दै थियो, सब ठिकै थियो। ऊ काठमाडौँ गएको नि 2 वर्ष हुन लाग्दा हामीले यो दसैँमा त जसरी पनि आउनुपर्छ है बाबु भनेका थियौँ। उसले भइहाल्छ नि, गाउँ नआएको पनि धेरै भयो, यो दसैँमा म आउँछु भन्यो र त्यो साल दसैँमा ऊ आयो। यही बखत द्वन्द्वकालले हाम्रो गाउँलाई पनि गाज्न सुरु गरेको थियो। ऊ आयो, हाम्रो दसैँ साह्रै रमाइलो गरी बित्यो। तिहार आयो, तिहार पनि खुब रमाइलो गरी बित्यो। यही बीच मेरो छोराको चिनजान विद्रोही सेनासँग भएछ। तिहार सकिएको 2 हप्तापछि नि उसले काठमाडौँ जाने सुर नकसेपछि एक रात मैले उसलाई भने, बाबु अब काठमाडौँ कहिले लाग्ने त? मलाई आश्चर्य पार्दै उसले भन्यो, बुबा म अब काठमाडौँ जान्न। उसले भन्यो, मेरो मन विद्रोही सेनातिर आकर्षित भइसक्यो, अब म विद्रोही सेनामा हुन्छु। उसले भन्यो। म वाक्क भएँ। दिन यसरी नै बित्दै थियो। आखिर एक दिन ऊ केही कपडा लिएर विद्रोही सेनासँग गयो। हामीलाई के गरौँ कसो गरौँ भयो, तर उसको भलो होस् भन्नु बाहेक विकल्प भएन। त्यसरी हामी 2 दिन काट्दै थियौँ। ऊ गएको नि 6 महिना बित्यो। कहिलेकाहीँ घर आउनु बाहेक उसँग सम्पर्क थिएन। यही 6 महिना बिचमा त्यो दिन कालो दिन आयो बाबु, हाम्रो जीवनमा समाप्त पार्ने कालो दिन। त्यो दिन बिहानी पख म सदाझै गोठमा गाई भैँसीलाई खोले तयार गर्दै थिएँ। मेरो दाजुको छोरो भतिजो अस्याङ फस्याङ गर्दै दौडिएर आयो। काका, ए काका, उसले बोलाउँदै भन्यो। ए रमेश पो, म यता छु, यतै आइज न, के भन्न आइस? उसको सास फुलेको थियो, भन्न सकिरहेको थिएन। उसले जोड बल गर्दै भन्यो, काका थाहा पाउनुभयो, हिजो छरे खोलामा दुई पक्ष भिडन्त भयो रे नि। यति भन्ने बित्तिकै म उभिएको जमिन भाँसिए जस्तो भयो। उसले भन्यो, त्यहाँ विमल दाई पनि हुनुहुन्थ्यो रे। अब मलाई काँप छुट्न लाग्यो। हो र, तँलाई कसले भनेको? मैले शङ्काको नजरले हेर्दै भने। तल काजीमानले ऊ पनि थियो रे, दुई पक्षीय झडपपछि सबै तितरबितर भएको रे, अनि ऊ लुक्नलाई आफ्नै घर आएको रहेछ। मेरो मुटु काप्न लाग्यो। म ढल्छु झैँ भयो। मैले हतार हतार सोधेँ, अनि दाई विमल कता छ रे नि त? त्यो त थाहा छैन काका। मन विरक्तियो र कस्तो कस्तो कल्पना गर्न लाग्यो। नाडी मत्थर हुन लागे। ल रमेश, म घर लागे, त्यो खोलेको आगो निभाइदिनु है, मैले भने। उसले भन्यो, पक्नु न काका, सँगै जाम भन्दै आगो निभायो। काँपेको जिउ गलेको खुट्टा लिँदै हामी घरतिर लाग्यौँ। अब विमलकी आमालाई कसरी सुनाउने भन्ने सोच्दै थिए। घर पुग्ने बित्तिकै रमेशले भन्यो, काकी काकी थाहा पाउनुभयो, हिजो भिडन्त भएछ अरे नि। के भन्छ यो? यसले भनेको के हो, साँच्चै हो? मैले भने, भित्र हिँड न, मलाई उभिन गाह्रो भयो। हामी भित्र लाग्यौँ। गुन्द्रीमा खुइय गर्दै तिनैजना बस्यौँ। खै यो रमेश त त्यसै भन्छ, तर के भयो पुरा जानकारी थाहा छैन रे। पिर नगर, केही भएको छैन होला, ढाडस दिने बहानामा अनायासै मैले भने। त्यो दिन त्यसरी शङ्कै शङ्कामा बित्यो। के के सोचियो। भिडन्त भएको 3 दिनपछि काजीमान दुईजना साथीसहित आयो। जुन खबर सुन्न नपरोस् भनेर हामी भोगिरहेका थियौँ, त्यही खबर सुनाउनु लाग्यो। उसलाई देख्ने बित्तिकै विमलकी आमाले भने, खै त विमल, खै कता छ? काजीमानले थकित मुद्रामा भन्यो, आमा हाम्रा सबै साथीहरू सम्पर्कमा आए, विमल आएको छैन। यति भन्ने बित्तिकै त्यहाँ विलापको माहौल बन्यो। कति रोइयो त्यसको पत्तो भएन। अझै निश्चित नभएकोले विमल फर्किएला भन्दै काजीमानहरू बाटो लागे। त्यसपछि हाम्रो दिन रात आँसुमा बित्न थाले। झिनो आशा लिएर कति बाँच्यौ। समय घर्किँदै गयो। 1 महिना भयो, 6 महिना भयो, 1 वर्ष भयो, तर ऊ आएन। एक दिन शान्ति सम्झौता भयो, युद्ध सकियो, तर पनि ऊ आएन। ऊ नआएपछि मलाई असाध्यै खटपटी भयो। अब त दिनमा घरको काम र रातमा विमल खोज्न थालेँ। मलाई के थाहा थियो भने विमल छहरे खोलाको भिडन्तमा थियो। म एक्लै एउटा टर्च तथा झोला बोकेर हिँड्न थालेँ। ती पहाडाका एक एक माटोसँग म खेल्न थालेँ। मैले 6 महिना यसरी नै बिताएँ। त्यहाँका प्रत्येक कुना, प्रत्येक रुख, प्रत्येक ढुङ्गा खोस्रिएँ बाबु। एक दिन खोज्दै थिएँ पहराको एक रुखमुनि मेरो कुटीले केही महसुस गर्यो। मेरा हात काप्न थाले। म ध्यान दिएर खन्न पट्टि लागेँ। जति खन्दै गएँ उति डराउँदै गएँ। खाल्डोको केही तल पुगेपछि मैले 6 महिनादेखि खोजेको चिज पाएँ। म त्यही कुटी फालेर रोएँ। कति रोएँ, सायद आँसु सकिएपछि मैले भयभरको बल लगाएँ। निकाले मान्छेको कङ्काल। लाग्यो परिचित छु यससँग। अब सम्हालेर झोलामा हाल्नु बाहेक विकल्प देखिनँ। म यसलाई यस्तो स्थानमा राख्न चाहन्थेँ, त्यो ठाउँ मलाई मात्र थाहा होस्। म दिनहुँ त्यहाँ पूजा गर्न जान सकौँ। त्यस्तै सोचले एक एक गरी मैले कङ्काल सङ्कलन गरेँ र झोलामा हालेँ। जतन गरेको मेरो मुटुका टुक्रालाई एक एक गरी अनि पाइला बढाएँ। मेरो पाइला घरतिर बढेन, मेरो पाइला तारे भिरतिरै बढ्यो। त्यही आज होहल्ला भएको ठाउँमा मैले विमललाई शान्तिसँग बस्न मिल्ने गरी राखेर आएँ घरमा। बाबु, म त्यो ठाउँ दिनहुँ जान्थेँ, दिनहुँ मनको भारी बिसाउँथेँ, पूजा गर्थेँ। यसबारेमा विमलकी आमालाई केही थाहा छैन। ऊ त छोरो आउने आशमै छ अझै पनि। उसको आश मार्न दिनु छैन मलाई, किनकि उसलाई जिउनु छ। यति भनिसक्दा काकाका आँखा भिजिसकेका थिए। आँखा पुस्दै काकाले भन्नुभयो, बाबुले त दुध खान नै बिर्सिनु भएछ, चिसो भयो होला, तताइदिउँ? काकाले भन्नुभयो। पर्दैन काका पर्दैन, यसले भइहाल्छ नि भन्दै मैले दुध पिएँ। एकैछिन काकालाई ढाडस दिने कुरा गरेँ। करिब 9 बज्न लागेको थियो। रात पनि छिप्पिन लाग्यो। बाबु आज यतै बस्नु, काकाले भन्नुभयो। होइन, भोलि बिहानैदेखि क्लास छ, म जान्छु काका भन्दै भारी मन लिएर म कोठातिर लागेँ। बाटाभरि काकाको पीडालाई महसुस गर्ने कोसिस गरेँ। हुन त काकाको पीडा जति महसुस गरे पनि पर्नेलाई जति त। यस्तै सोच्दा सोच्दै कोठा आइपुग्यो र म त्यो दिन केही नखाई सुतेँ। सोच्दै खै यस्ता पीडामा मलम कसरी लाग्ला र।